होइन, मान्छेहरूलाई निन्द्राले पनि कति छिटो चोर्छ के। बिहान 4 बजी उठेर अर्काको बारीमा फुल टिप्नलाई कति जाँगर चलेको है। बरु त्यस्तो जाँगर त आफूले फुल रोप्नलाई चलाएको भए कस्तो राम्रो हुन्थ्यो। प्रकृति पनि सुन्दर हुन्थ्यो, हराभरा हुन्थ्यो, आफू पनि मन शान्ति हुन्थ्यो। बिहान सबेरै उठ्यो अनि त्यहाँबाट है अर्काको बारी बारीमा फुल टिप्न गयो, बा देख्यो भने कराउँछ कि भन्ने पनि मनमा डर राखी राखिकन। त्यसो भन्दा त बरु आफैले फुल रोप्ने, तरकारीहरू कुहाउने, तरकारीको बोक्राहरू कुहाउने, अनि कुहिने वस्तुहरूलाई कुहाएर माटोले पुरेर एउटा चामलको बोरामा होइन 3-4 बोरा रोप्ने अथवा आँटाकै पिठोकै प्लास्टिकहरूमा पनि त्यसरी रोप्यो भने त आफूलाई पूजा गर्न त फुल प्रशस्त हुन्छ होला नि त, पूजा गर्न फुलै चाहिने हो भने। अनि कस्तो फुल टिप्ने कि अरूको बारी बारीमा गएर है। म त कहिलेकाहीँ उठ्न ढिलो हुन्छ, 4 बजे कहिलेकाहीँ चाहिँ म उठ्न सक्दिनँ, किनभने बच्चा सानो छ अनि उसलाई पनि हेर्नुपर्ने हुन्छ, राति बिरामी हुन्छ के हुन्छ। कहिलेकाहीँ म 10-15 मिनट मात्रै ढिलो उठेँ भने पनि कसरी थाहा पाउँछन् कि फुल टिपेर एउटै ध्वस्तै हुन्छ, एउटै हुँदैन के। अनि मैले देखेँ भने त म कराइहाल्छु है। अब मैले नदेख्ने हिसाबले कतिखेर आएर टिपिहाल्छन्, त्यसरी 10-15 मिनट ढिलो हुँदाखेरि पनि कस्तो जाँगर चलेको होइन। मर्निङ वाक गर्न त राम्रो कुरा हो, बिहान सबेरै उठ्न राम्रो कुरा हो, तर उद्देश्य चाहिँ राम्रो लागेन मलाई। अनि म कहिलेकाहीँ कुरा गर्ने गर्छु के, अनि तपाईँहरूलाई फुल टिप्दाखेरि त्यस्तो नराम्रो लाग्दैन भन्छु कि। कोही कोहीले भन्छन् आ पूजा गर्न के गाली गर्नु, पूजा गर्न त टिपेको नि भन्छन् कि। मलाई त्यसो भन्दाखेरि कस्तो लाग्छ भने नि, त्यो फुल चोर्नेहरूलाई चाहिँ अल्छी बनाएको अनि चोर्नलाई प्रोत्साहित गरे जस्तो लाग्छ कि। आफूले भन्नुपर्छ, कराउनुपर्छ, जसलाई पूजा गर्न चाहिन्छ उसले आफूले मेहनत गर्ने, परिश्रम गर्ने, अनि आफूले फुलाएको फुलले पो पूजा गर्दा पनि भगवान् पनि प्रसन्न बन्नुहुन्छ जस्तो लाग्छ त मलाई। अनि फुल रोप्न चाहिँ अल्छी गर्ने, फुल फुलाउन अल्छी गर्ने, अनि बिहान सबेरै अर्काको बारी बारीमा फुल चोर्न चाहिँ कस्तो जाँगर चल्ने। मलाई त यो ठिक लागेन। यो कतिजनालाई चाहिँ ठिक लाग्यो होला, फेरि मेरो कुरा अलिकति मन पनि नपर्ला, पच्दैन पनि होला, तर मेरो सिधा हिसाबले चाहिँ मलाई चाहिँ यो बानी चाहिँ पटक्कै मन परेन है मान्छेहरूको। कतिजनालाई त थाहा छ टिप्नुहुन्न, यसले गाली गर्छ भन्ने पनि हुन्छ, अनि मलाई थाहा छ कि, तर कति चाहिँ होइन त्यो अब मेरो फेला नपरेर होला त्यस्तो हुन्छ। मलाई चाहिँ साह्रै चित्त नबुझ्ने कुरा। आफैले रोप्ने, त्यसो गर्दाखेरि पर्यावरण पनि कस्तो राम्रो हुन्छ, फुलहरू रोपेपछि प्रकृति पनि सुन्दर हुन्छ। आफूले रोपेको फुल, फुलाएको फुलले पूजा गर्दाखेरि त्यसको महत्त्व पनि कस्तो हुन्छ नि होइन। कति माया लाग्छ आफूले फुल टिपेर फुलाएको फुल टिप्दाखेरि कस्तो माया लाग्छ। मलाई त फुल टिप्न भनेपछि त अह म चाहिँ कहिले टिप्दिनँ, बरु म झरेको फुल टिप्छु, तर फुलेको फुल चाहिँ टिप्नलाई मन कहिले पनि दिएन क्या सानैदेखि। फेरि मेरो छोरा पनि कहिले टिप्दैन फुल चाहिँ। अनि मलाई चाहिँ साह्रै चित्त नबुझ्ने कुरा।